प्रकृतिको मृगौला भनेर केलाई बुझिन्छ? तपाईको मनमा उत्तर होइन, उल्टै जिज्ञासा उठ्यो होला। प्रकृतिको पनि मृगौला हुन्छ र? विज्ञहरूका अनुसार प्रकृतिको मृगौला हुन्छ। जल र जमिनको क्रिया र प्रतिक्रियाबाट जल परिचालन र शुद्धिकरणको प्रक्रिया चलिरहने हुनाले सिमसारलाई प्रकृतिको मृगौला भन्ने गरिन्छ। ताल, तलैया, पोखरी, नदी, खोला, झरना लगायत सिमसारका अङ्ग हुन्। यी प्राकृतिक सम्पदाहरूले हाम्रो जीवनलाई पोषण दिन्छन्, तर आज यी सङ्कटमा छन्। विश्व सिमसार दिवसको सन्दर्भ समेत पारेर एम्बिसन गुरुको जलवायु र वातावरण श्रृङ्खलामा आज हामी सिमसार क्षेत्र र यसको महत्वबारे चर्चा गर्दैछौँ। सिमसार क्षेत्र के हो भन्ने चर्चा सुरु गर्नु अघि विश्व सिमसार दिवसबारे सामान्य जानकारी लियौँ। सन् 1971 फेब्रुअरी 2 मा भएको सिमसार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि रामसार कन्भेन्सन पछि विश्व समुदाय सिमसारको संरक्षणमा जुटेको हो। विश्वको सबैभन्दा ठूलो ताल क्यास्पियन सागरको किनारामा पर्ने इरानको रामसार सहरमा भएको भेलाले महासन्धिमा हस्ताक्षर गरेकाले यसलाई रामसार महासन्धि पनि भनिन्छ। सन् 1975मा रामसार महासन्धि लागू भएकोमा सन् 1997 देखि हरेक वर्ष फेब्रुअरी 2 मा अन्तर्राष्ट्रिय सिमसार दिवस मनाइन्छ। यो दिवसलाई संयुक्त राष्ट्रसङ्घले सन् 2021मा संयुक्त राष्ट्रसङ्घको आधिकारिक दिवसको मान्यता दिएको हो। सन् 2025को विश्व सिमसार दिवस Protecting Wetlands for Our Common Future अर्थात् हाम्रो साझा भविष्यको रक्षार्थ सिमसार क्षेत्रहरू भन्ने नाराका साथ मनाइँदैछ। अब सिमसार के हो भन्ने बारेमा जानकारी सुनौ। सामान्य भाषामा भन्दा पानी नसुक्ने रसिलो जमिन भएको क्षेत्रलाई सिमसार भनिन्छ। ताल, तलैया, पोखरी, नदी, खोला, झरना लगायत सिमसार क्षेत्र अन्तर्गत पर्छन्। अहिले धानखेतलाई पनि सिमसारको परिभाषामा राखिएको छ। सिमसार प्रकृतिको एउटा विशेष उपहार हो। सिमसारमा विभिन्न प्रकारका जलचर, चराचुरुङ्गी र वनस्पतिहरूको बसोबास हुन्छ। सजिलो शब्दमा भन्नुपर्दा सिमसार भनेको पानी र जमिनको बीचको त्यो विशेष ठाउँ हो जसले जीवजन्तु र वनस्पतिलाई घर दिन्छ। यो प्रकृतिको जीवित पुस्तकालय जस्तै हो। सिमसार प्राकृतिक र कृत्रिम दुवै रूपले उत्पत्ति भएको हुन्छ, तर विशेष महत्व प्राकृतिक रूपमा उत्पत्ति भएका सिमसारको हुन्छ। पानी र जमिन सिमसारका दुई प्रमुख विशेषता हुन्। पृथ्वीमा जीव वा जीवनको अस्तित्वका लागि यिनै दुई प्राकृतिक उपहारले अतुलनीय, निरन्तर र निशुल्क योगदान गर्दै आइरहेका छन्। सिमसारलाई जैविक विविधता संरक्षण एवं सामाजिक, सांस्कृतिक, आर्थिक र पर्यावरणीय दृष्टिले अति नै मूल्यवान प्राकृतिक प्रणालीको अंश मानिन्छ। सिमसारले विश्वभरका झण्डै 40% जीवजन्तु तथा वनस्पतिका प्रजातिलाई वासस्थान दिँदै आएका छन्। सिमसारलाई प्रकृतिको मृगौला पनि भनिन्छ। किन त? सिमसारमा जल र जमिनको क्रिया र प्रतिक्रियाबाट जल परिचालन र शुद्धिकरणको प्रक्रिया चलिरहने हुनाले सिमसारलाई प्रकृतिको मृगौला पनि भन्ने गरिन्छ। सिमसारले वस्तु र सेवा प्रदान गर्नुका साथै पानीका स्रोत संरक्षण गर्न, पानीको गुणस्तर कायम राख्न, जलचक्र र जलवायुलाई नियमित गर्न, तापमानलाई सन्तुलन गर्न, पहिरो रोकथाम गर्न अनि माटोको निर्माण र पोषण तत्त्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। सिमसार जैविक विविधता र कार्बन सञ्चित गर्ने थलो पनि हो। मानव सभ्यता विकासको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा सिमसार क्षेत्रलाई लिइन्छ। मानिसहरूको बसोबास सिमसार रहेका ठाउँहरूबाट सुरु भएको पाइन्छ। अहिले पनि नेपालका आदिवासी जनजातिहरूमध्ये झण्डै 10% यस्तै सिमसारमा आश्रित छन्। अब विश्व र नेपालमा सिमसारको अवस्थाबारेमा चर्चा गरौँ। रामसार महासन्धिले अन्तर्राष्ट्रिय महत्व बोकेका तथा अति संवेदनशील सङ्कटापन्न जैविक प्रजाति र पारिस्थितिक प्रणालीलाई आश्रय प्रदान गर्ने सिमसारहरूलाई रामसार सूचीमा सूचीकृत गर्ने काम गर्दछ। रामसार महासन्धिका पक्ष राष्ट्रको संख्या 172 पुगेको छ। विश्वका 2500 भन्दा धेरै क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भइसकेका छन्, जसको क्षेत्रफल 25 करोड 61 लाख हेक्टर रहेको छ। राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम अनुसार विश्वको झण्डै 6% भूभाग सिमसार क्षेत्रले ओगटेको छ, जसमध्ये 2% ताल, 30% दलदल, 26% धाप, 20% धापिलो जंगल तथा 15% नदी प्रभावित बगर क्षेत्र रहेको छ। नेपालले सन् 1971मै रामसार महासन्धिमा हस्ताक्षर गरेको थियो। सन् 1987 डिसेम्बर 17मा पहिलो पटक नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष रामसार सूचीमा सूचीकृत गरी सन् 1988 देखि विधिवत रूपमा महासन्धिको पक्ष राष्ट्र बनेको हो। अहिलेसम्म नेपालका 10वटा सिमसार क्षेत्रहरू गरी झण्डै 60,500 हेक्टर क्षेत्रफल रामसार सूचीमा सूचीकृत भइसकेका छन्। रामसार सूचीमा सूचीकृत हुने नेपालका सिमसारहरूमा कोशीटप्पु वन्यजन्तु आरक्ष, घोडाघोडी ताल, जगदीशपुर जलाशय, 20,000 ताल समूह, रारा ताल, फोक्सुण्डो ताल, गोसाईकुण्ड ताल, गोक्यो ताल समूह, माईपोखरी र पोखराका तालहरू रहेका छन्। पर्वतीय देश नेपालका विशेषता भनेकै जल, जमिन, जंगल, जीवजन्तु र वनस्पति जस्ता अपार प्राकृतिक सम्पदा हुन्। नेपालको कुल क्षेत्रफल मध्ये 8,19,277 हेक्टर सिमसारले ओगटेको छ। नेपालका तराई, पहाड र हिमाली क्षेत्रमा अन्तर्राष्ट्रिय महत्व बोकेका सिमसार क्षेत्रहरू छन्। देशका सबै प्रदेश र पालिकामा यस्ता सिमसार क्षेत्रहरू बाँडिएका छन्। नेपालमा 5,358वटा ताल, 3,252वटा हिमनदी, 2,323वटा हिमताल छन्। तराई क्षेत्रमा 163वटा र पहाडमा 79वटा सिमसार छन्। विश्वमा पाइने 42 खालका सिमसारका प्रकारमध्ये नेपालमा नदी, ताल, पोखरी, धाप र जलाशय गरी 6 प्रकारका सिमसार क्षेत्र रहेका छन्। नेपालमा सिमसार मुख्यतया दुई प्रकारका छन्। पहिलो हो प्राकृतिक सिमसार, जस्तै ताल, तलैया, कुण्ड, खोला, नदी, नदी तटीय बाढी मैदान, धाप र दलदल लगायत। दोस्रो हो मानव निर्मित सिमसार, जस्तै जलाशय, तलाउ, पोखरी, धानखेत लगायत। सिमसारहरूमध्ये क्षेत्रफलका हिसाबले सिंचित धानखेतहरूले सबैभन्दा ठूलो क्षेत्र झण्डै 48.6% ओगटेका छन्। प्राकृतिक सिमसार नदीहरूले 48.2% क्षेत्र ओगटेका छन्। अब सिमसार र जैविक विविधताको बारेमा चर्चा गरौँ। नेपालमा परम्परागत रूपमा खेतीपाती र बसोबासको अनुकूलताको हिसाबले जग्गा जमिनलाई अब्बल, दोयम, सिम र चाहार गरी चार समूहमा वर्गीकरण गरिएकोमा सिम जमिनलाई तेस्रो स्थानमा राखिएको छ। तर जैविक विविधताको दृष्टिले सिम अर्थात् सिमसार सर्वश्रेष्ठ मानिन्छ, किनकि पृथ्वीमा पाइने जीव तथा वनस्पति मध्ये 40% सिमसार क्षेत्रमै बस्छन् वा प्रजनन गर्दछन्। नेपालको सिमसारमा 230 भन्दा धेरै प्रजातिका माछा पाइन्छन्, जसमध्ये 16 प्रजातिका अन्यत्र पाइँदैनन्। यसका साथै 109 प्रजातिका जुप्लाङ्टन, 192 प्रजातिका चिप्ले किरा र 53 प्रजातिका उभयचर पाइन्छन्। धेरैजसो सिमसार भ्रमणशील चराहरूका लागि विश्रामस्थल पनि हुन्, जहाँ वर्षेनी हजारौंको संख्यामा यस्ता चराहरू साइबेरिया लगायतबाट आउने गर्छन्। नेपालका सिमसारहरूले वानस्पतिक जैविक विविधता संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपालमा अहिलेसम्म पहिचान भएका वानस्पतिक प्रजातिमध्ये करिब 25% वनस्पति सिमसार क्षेत्रमा पाइन्छन्। पछिल्लो विवरण अनुसार नेपालका सिमसारमा 1000 भन्दा धेरै प्रजातिका लेउ, 25 प्रजातिका टेरिडोफाइट्स र 683 प्रजातिका फूल फुल्ने वानस्पतिक प्रजातिहरू पाइन्छन्। तीमध्ये 26 प्रजातिका फूल फुल्ने वनस्पतिहरू नेपालका सिमसार क्षेत्रमा मात्र पाइन्छन्। त्यसैले सिमसार र पानीको सम्बन्ध निकै नजिकैको छ। विश्वमा भएको पानीमध्ये स्वच्छ जल अर्थात् फ्रेस वाटर जम्मा 3% छ। त्यसमा पनि 2%को स्रोत हिउँ र 1%को सिमसार क्षेत्र हो। हामीले दैनिक उपभोग गर्ने, कृषि एवं पशुपालनका लागि चाहिने, जलविद्युत उत्पादनमा प्रयोग गरिने एवं सम्पूर्ण जीवजन्तु र वनस्पतिले बाँच्नका लागि प्रयोग गर्ने पानी सिमसारबाटै प्राप्त हुन्छ। नेपालका सिमसारबाट प्राप्त वातावरणीय सेवा र वस्तुहरूको छुट्टा छुट्टै वा एकीकृत आर्थिक मूल्याङ्कन सम्बन्धी अध्ययन भइरहेका छन्। अध्ययनबाट फेवातालको आर्थिक मूल्य 43 मिलियन अमेरिकी डलर बराबर रहेको पाइएको छ। यस्तै कोसीटप्पु वन्यजन्तु आरक्षणको 16 मिलियन तथा जगदीशपुर जलाशयको आर्थिक मूल्य 1 मिलियन अमेरिकी डलर बराबर रहेको देखिएको छ। तर जीवनसँग जोडिएको भएकाले सिमसारको मूल्य तोक्न सजिलो छैन। अब नेपालमा सिमसार संरक्षणका लागि भएका प्रयासका बारेमा चर्चा गरौँ। नेपाल सन् 1987मा रामसार महासन्धिमा प्रवेश गरेको हो। नेपालले संविधान जलचर संरक्षण ऐन 2017, जलस्रोत संरक्षण ऐन 2049, स्थानीय सरकार सञ्चालन ऐन 2074, वातावरण संरक्षण ऐन 2076, राष्ट्रिय सिमसार नीति 2069 एवं आवधिक योजनाहरू तथा राष्ट्रिय रामसार रणनीति तथा कार्ययोजना सन् 2018 देखि 24 मार्फत सिमसारको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा प्रतिबद्धता जनाएको छ। नेपालको संविधानले सिमसारको संरक्षण, सम्वर्धन र व्यवस्थापन सम्बन्धमा तीनै तहका सरकारलाई अधिकार र जिम्मेवारी बाँडफाँड समेत गरेको छ। पालिका अन्तर्गत पर्ने सिमसारहरूको संरक्षण र व्यवस्थापन गर्न स्थानीय सरकार सञ्चालन ऐनले पालिकालाई अधिकार र जिम्मेवारी दिएको छ। तर छाता ऐन भने अहिलेसम्म बन्न सकेको छैन। प्रभावकारी संरक्षणका लागि छाता ऐन बन्नु आवश्यक छ। सिमसार हाम्रो जीवनको आधार हो। यसले हामीलाई पानी, जैविक विविधता र पर्यावरणीय सन्तुलन प्रदान गर्छ। तर आज यो सङ्कटमा छ। हामीले यसको संरक्षण गरेर भविष्यलाई सुरक्षित बनाउनु पर्छ, किनभने सिमसार बच्यो भने जीवन बच्छ। एम्बिसन गुरुको जलवायु र वातावरण श्रृङ्खला अन्तर्गत आज हामीले सिमसार क्षेत्रबारेको जानकारी सुन्यौं। यस्तै जानकारीको लागि हाम्रो अडियो श्रृङ्खला सुन्दै गर्नुहोला। नमस्कार।